देवचुली नगरस्तरीय राष्ट्रपति रनिङशील प्रतियोगिता 2082 र आज 31 गते असोजको यो पहिलो दिन गेम हुँदैछ, हामी हेर्न सक्छौँ। र यो गेम बोयज 800 मिटरको रनिङ हो र हामी हेर्दैछौँ विजेता को हुनेछ। विदेशी मुलुक जस्तै नेपालमा खेलकुदको प्रभाव भए पनि यहाँ नेपालले दिने सेवा सुविधा भने त्यति भने जस्तो दिन सकेको छैन। जति पनि खेलाडीहरू छन् तिनीहरूको आफ्नै समस्या, आफ्नै बाध्यता छ। ठुलो भइसकेपछि खेलमै जीवन समर्पित गर्न सकिँदैन। घर परिवारको लागि, पैसाको लागि विदेश हिँड्नुपर्ने खेलाडीहरूको बाध्यता हो। कतिपय नेसनल तथा इन्टरनेसनल खेलाडी पनि आफ्नो बाध्यताले गर्दा खेल जीवनलाई त्यागिरहेको अवस्था पनि देख्न सक्छौँ। साथसाथै नेपालमा भइरहेको जुनसुकै गेममा राजनीतिक प्रभाव पनि अति नै तीव्र रहेको हामी देख्न सक्छौँ। सानै उमेरमा जो कोही पनि खेल्नमा र खेलाडी बन्नमा अगाडि हुन्छ, तर समय बित्दै जाँदा जब 25-30 वर्षको उमेर हुन्छ तब ऊ आफू जुनसुकै खेलाडी भए पनि, उसँग जुनसुकै क्षमता भए पनि त्यो क्षमताले उसले विश्व सामु चिनाउन सक्दैन। कारण राजनीतिक अस्थिरता र यहाँ कुनै पनि खेलमा राजनीति गर्नु हुँदैन भन्ने सबैको सोचाइ हो, तर राजनीतिक बिना खेल सम्भव पनि छैन। राजनीति गरेकाहरू नै खेल चलाउँछन् र खेललाई पछाडि पार्छन्। यदि एउटा असल र इमान्दार नेता खेलकुदमा आयो भने त्यसले खेलकुदलाई पनि तक्कापलट गरिदिन सक्छ, तर बाध्यता उसले केही त्यो गर्न सक्दैन र आफ्नो गोजी र कुर्सीको लागि मात्र त्यसले त्यो काम गरिरहेको हुन्छ।